नमस्कार, आज म फेरि उपस्थित भइसकेको छु नयाँ भिजा सक्सेस स्टोरी लिएर र आज हामीसँग हुनुहुन्छ साजनजी। सो साजनजीको रिसेन्टली क्यानाडाको भिजा लागेको छ, सो उहाँलाई बधाई दिन चाहन्छु। साजनजी, बधाई छ हजुरलाई।
धन्यवाद सर, एकदम।
सो कस्तो रह्यो त हजुरको क्यानाडाको भिजा आउँदाखेरिको पलहरू?
मेरो पलहरू एकदम खुसी थिएँ सर म, होइन, खुसी म व्यक्त गर्न सक्दिनँ क्या, अब आँसु बनेर निस्किरहेको थियो त्यो खुसी।
ओके, सो तिमी मसँग त थिएन तर भनेपछि घरमा रुँदै बसिरहेको थियो भिजा आउँदा।
एकदम सर, खुसीको आँसु है फेरि गाइस।
ओके ओके ल, सो भने पछाडि तिमी केआइसी चाहिँ कसरी आइपुग्यौ र तिमीले केआइसीसँग जुन आफ्नो प्रोसेसिङ जर्नी बिताउँदै जाँदाखेरि तिमीलाई के कस्तो फिल भयो त? केआइसीसँगको जुन एउटा समय छ नि, जुन तिमीले समय बितायो, सो त्यो चाहिँ कस्तो फिल हुँदैछ तिमीलाई?
हजुर। म चाहिँ खासमा अस्ट्रेलिया ट्राई गरेको मान्छे हो, तर अस्ट्रेलियाको सिचुएसन देखेर चाहिँ मैले ब्याकडाउन गरेर क्यानाडा एप्लाई गर्ने सोचेँ। सो क्यानाडा एप्लाई गर्नलाई चाहिँ मैले कन्सल्टेन्सीहरू बुझ्दाखेरि चाहिँ मलाई मेरो एकजना दाइले चाहिँ केआइसी सजेस्ट गर्नुभयो र म बुझ्नलाई आएँ। बुझ्न आउँदाखेरि मलाई सरहरूको गाइडेन्स, सरको टिमहरू सबै एकदम धेरै राम्रो लागेर मन परेर चाहिँ मैले आफ्नो डिसिजन चाहिँ केआइसीबाटै गर्छु भन्ने गरेँ। र केआइसीबाट गर्दै जाँदाखेरि चाहिँ मैले एकदम प्रपर गाइडेन्सहरू पाएँ होइन, अरू कन्सल्टेन्सीहरू भन्दा, र एकदम जर्नी चाहिँ सजिलो भयो,
सो स्मुथ रह्यो यस प्रोसेस होइन?
स्मुथ रह्यो।
सो केआइसी तपाईँ आउँदाखेरि मलाई याद छ तपाईँले सुरुमा चाहिँ अस्ट्रेलियाको लागि नै भनेर आउनुभएको थियो। अस्ट्रेलियाको लागि आउँदाखेरि पनि मैले तपाईँलाई प्रपरली गाइडेन्स जे जति मैले आफ्नो साइडबाट दिन सक्छु एज अ ब्रदरको रूपमा दिइ नै राखेको थिएँ र तपाईँ पछि जब क्यानाडा गर्छु भनेर आउनुभयो, सो मैले क्यानाडाको लागि पनि सोही तरिकाले गाइडेन्स गर्दाखेरिको केसमा चाहिँ तपाईँले के कतिको डिफ्रेन्स चाहिँ पाउनुभयो त?
मैले चाहिँ खासमा केही डिफ्रेन्स पाइनँ, किनकि हजुरले अस्ट्रेलियाको लागि दिनुभएको गाइडेन्स र क्यानाडाको लागि दिनुभएको गाइडेन्स दुवै मेरो फ्युचरको लागि बेस्ट होस् भनेर नै दिनुभएको थियो।
ओके, सो तिमीले अब क्यानाडाको भिजा पाइसकेको छौ, अब जो पनि क्यानाडा अप्लाई गर्छु या अरू कुनै कन्ट्री अप्लाई गर्छु भन्ने स्टुडेन्ट छ उहाँहरूको लागि चाहिँ तिमीले केआइसी कतिको रेकमेन्ड गर्न चाहन्छौ त?
म चाहिँ उहाँहरूलाई केआइसी आउनुहोस्, बुझ्नुहोस् र केआइसीबाट ट्राई गर्नुहोस् भन्छु, किनकि यहाँ सरहरूले एकदम प्रपर गाइडेन्स गर्नुहुन्छ, उहाँहरूको सब प्रपर टिम छ अरू कन्सल्टेन्सी भन्दा पनि। त्यसैले म चाहिँ एकदम रेकमेन्ड गर्छु आउनुहोस् भनेर एकदम।
सो हाइली रेकमेन्डेड. यस, सो उहाँले त आफ्नो प्रोसेस अगाडि बढाएर क्यानाडाको भिजा पाइसक्नु भएको छ, अब पालो तपाईँको। सो आउने होइन त केआइसी?
KIC KIC Canada Australia हुन्छ बेलायत नि। केआई।